नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। कांग्रेसले मंगलबार दिउँसो 1 बजेका लागि पार्टी कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरू बोलाइएको छ। मंगलबारको बैठक सभापति थापाकै सभापतित्वमा बैठक बस्ने र बैठकमा कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिका ल्याउने तयारी भइरहेको नेताहरूले बताएका छन्। गत शुक्रबारदेखि आइतबारसम्म बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति गगन थापाको राजीनामा अस्वीकृत गरेको थियो। सभापति थापाको राजीनामापछि उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा बसेको बैठकले फागुन 21 को चुनावी पराजयको प्रारम्भिक समीक्षा गरेको थियो। नेपाल विद्यार्थी संघले विश्वविद्यालय र विद्यालयहरूमा हुने अनिश्चितकालीन तालाबन्दीलाई सधैँका लागि अन्त्य गर्ने घोषणा गरेको छ। सभापति दुजाङ शेर्पाले नेविसंघको कुनै पनि सदस्यले अब शैक्षिक संस्थामा तालाबन्दी नगर्ने प्रतिबद्धता जनाउँदै यसलाई पूर्ण कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेका हुन्। शेर्पाले शिक्षा क्षेत्रको सुधारका लागि मेरो शिक्षा मेरो प्रश्न कार्यक्रम अन्तर्गत विभिन्न समयमा 4 जना शिक्षा मन्त्रीहरूलाई रचनात्मक सुझाव बुझाएको उनको भनाइ छ। साथै उनले नेविसंघको मुख्य माग सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण गर्नु रहेको उल्लेख गरेका छन्। नेविसंघले पेड इन्टर्नसिप कार्यक्रमलाई सरकारी तौरबाटै ओनरसिप लिनुपर्ने, 753वटै पालिकामा स्कुल अफ फ्राइडे र डिजिटल तथा फाइनेन्सियल लिटरेसी लागू गर्नुपर्ने माग राखेको छ। चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीलाई सीआईएले कब्जा गरेको घन्टीमा भोट हाल्न लगाएको आरोप लगाएका छन्। सोमबार पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष केसीले विदेशमा रहेका डाक्टर, इन्जिनियर, वकिल, न्यायाधीश, प्रोफेसर, विद्यार्थी सबैलाई सीआईएले कब्जा गरेको जिकिर गर्दै भोट हाल्न अभिभावकलाई दबाव दिएको दावी गरेका हुन्। देश यस्तो हालतमा पुर्याउँदा समेत कसैलाई चिन्ता नरहेको भन्दै उनले चिन्तन गर्न पनि सुझाव दिएका छन्। साथै अध्यक्ष केसीले विश्वभर मानव जातिको प्रमुख शत्रु अमेरिकी साम्राज्यवाद भएको जिकिर गरेका छन्। अमेरिकाले नेपाल चीन सम्बन्ध कमजोर बनाउन खोजिरहेको उनको विश्लेषण छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री अनिल कुमार सिन्हाले नेपालको मौसम पूर्वानुमान प्रणालीलाई वैज्ञानिक, विश्वसनीय र प्रभावकारी बनाउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। विश्व मौसम दिवसको अवसरमा आज आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिन्हाले सरकारले पूर्वानुमान प्रणालीलाई थप सुदृढ बनाउन उपकरण विस्तार, आधुनिक प्रविधिको प्रयोग, पूर्वाधार विकास तथा दक्ष जनशक्ति उत्पादनमा जोड दिने नीति लिएको जिकिर गरेका छन्। पूर्व सूचना प्रणालीलाई सशक्त बनाउँदै जोखिममा रहेका समुदायसम्म समयमै सूचना पुर्याउने कार्यलाई प्राथमिकतामा राखिएको उनको भनाइ थियो। जल, मौसम, जलवायु र हिम सम्बन्धी अवलोकन तथा तथ्याङ्क सङ्कलनमा गरिने लगानीले भविष्यमा अध्ययन, अनुसन्धान, विपद न्यूनीकरण र पूर्व तयारीमा सहयोग गर्ने बताउँदै विकासका हरेक आयामसँग मौसम सम्बन्धी सूचनाको प्रत्यक्ष सम्बन्ध रहेको उनको तर्क थियो। सीमित स्रोत साधनका बावजुद पनि विभागले मौसम सम्बन्धी जानकारी समयमा नै उपलब्ध गराएको मन्त्री सिन्हाको भनाइ थियो। यस्ता घटनाले जनजीवन, पूर्वाधार र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर परिरहेको उनको भनाइ थियो। विपद सम्बन्धी जानकारीको लागि स्थानीय तहमा तालिम सञ्चालन गर्ने, स्थानीय भाषामा मौसम सम्बन्धी जानकारी उपलब्ध गराउने कार्य गर्नुपर्नेमा मन्त्री सिन्हाको जोड थियो। पोखरा महानगरपालिकामा शिक्षाको गुणस्तर सुधारका लागि चालिएका कदमहरूले सकारात्मक नतिजा दिएको महानगर प्रमुख धनराज आचार्यले बताएका छन्। प्रमुख आचार्यका अनुसार पछिल्लो समय सामुदायिक विद्यालयहरूमा 8000 भन्दा बढी विद्यार्थी थपिएका छन्। कतिपय सरकारी विद्यालयमा त अहिले भर्ना पाउने मुस्किल हुने अवस्था सृजना भएको छ। महानगरले शिक्षा क्षेत्रमा 55वटा विभिन्न बुँदामा सुधारका कामहरू अघि बढाएसँगै सरकारी विद्यालय र शिक्षकहरूमा नयाँ आत्मविश्वास सृजना भएको प्रमुख आचार्यले दावी गरेका छन्। यसैगरी विकास बजेटलाई तल्लो तहसम्म पुर्याउन बजेटको व्यापक विकेन्द्रीकरण गरिएको प्रमुख आचार्यको दावी छ। आचार्यका अनुसार अघिल्लो कार्यकालमा वडाध्यक्षहरूले 5 वर्षमा पाएको जति बजेट अहिलेका वडाध्यक्षहरूले पहिलो वर्षमै पाएका छन्। एउटा वडाध्यक्षले 25 वर्षमा पाउने जति बजेट एकै वर्षमा वडामा पठाएर वडा तहका साना ठूला सबै कामहरूलाई तीव्रता दिएको छ। वडा बलियो र सफल भए मात्र महानगर सफल हुने प्रमुख आचार्यको भनाइ छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले आगामी चालु आर्थिक वर्षमा वन डढेलोको घटना हुने सम्भावना कम रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित वन डढेलो सम्बन्धी कार्यक्रममा बोल्दै उनले यस वर्ष हिउँदे वर्षात भएकाले वन डढेलोको सम्भावना घट्ने देखिएको दावी गरेका हुन्। हिउँदे वर्षाले वनमा रहेका पात पतिङ्गरहरू कुहिने भएकाले प्राकृतिक रूपमा पनि वनमा डढेलो लाग्ने सम्भावना कम देखिएको उनको तर्क थियो। सचिव शर्माले आगलागीको आकस्मिक घटनाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न चनाखो भएर लाग्नुपर्ने अवस्था रहेकोमा जोड दिएका छन्। सचिव शर्माले वन डढेलोका सम्बन्धमा विस्तृत रूपमा जनचेतना फैलाउन पनि यस क्षेत्रमा धेरै अनुसन्धानको काम आवश्यक रहेको जिकिर गरेका छन्। खानेपानी मन्त्रालयले खानेपानी सम्बन्धी आयोजनाहरूलाई महिला मैत्री बनाउने कामलाई प्राथमिकता दिएको जनाएको छ। विश्व पानी दिवसको अवसर पारेर सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सो मन्त्रालयका प्रवक्ता मीना श्रेष्ठले लैङ्गिक मैत्री खानेपानीको व्यवस्थापन गरिएको दावी गरेकी हुन्। सरकारले सबै स्थानीय पालिकाहरूमा खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन सम्बन्धी सिस्टम लागू गरेको पनि उनले बताएकी छन्। खानेपानीको व्यवस्थापनमा सबैको पहुँच पुर्याउनका लागि सरकारले सो सिस्टम लागू गर्नु परेको पनि प्रवक्ता श्रेष्ठको भनाइ थियो। साथै उनले खानेपानी आयोजनाहरू आवश्यकताको आधारमा तय गर्न पनि सम्बन्धित सबै पक्षलाई सचेत गराएकी छन्। खानेपानी मन्त्रालयले खानेपानी व्यवस्थापनको कामलाई महिला मैत्री बनाउनका लागि प्रदेश र स्थानीय सरकारसँग पनि सहकार्य गरिरहेको उनको दावी छ। शेयर बजार आज पनि बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 5.01 अङ्कले बढेर कारोबार बन्द भएको हो। नेपाली स्टक एक्सचेन्जका अनुसार 0.17% वृद्धिसँगै बजार 2936.56 बिन्दुमा पुगेको छ। आइतबार 23.5 अर्बको कारोबार भएकोमा सोमबार पनि 15 अर्ब 78 करोडको सेयर किनबेच भएको छ। आजको दिन 3 करोड 80 लाख किता किनबेचमा यो परिणाममा कारोबार भएको हो। यो कारोबारमा 102वटा सेयरको मूल्य बढ्दा 154वटाको घटेको र 8वटाको आइतबारकै मूल्यमा कारोबार भएको छ। सोमबार बजारमा Salpa Bikas bank, Reliance spinning mills, Solu hydro र भुजुङ हाइड्रोको सेयर 10%ले बढेको छ भने सनराइज फर्स्ट म्युचुअल फन्ड लगायत अधिकतम 3.71% सम्मले घटेका छन्। नेप्सेका अनुसार आज पनि कुमारी बैङ्कको 67 करोडको कारोबार भएको छ। त्यसैगरी शिवम सिमेन्टको 60 करोड, नेसनल हाइड्रो पावर 57 करोड, NRN infrastructure and development र गान्धी ग्रुप पावरको 54 करोडको सेयर किनबेच भएको छ। आज फाइनेन्स, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स, सामूहिक लगानी र अन्य समूह बढे पनि बाँकी घटेका छन्। अमेरिकाको न्युयोर्क स्थित लागार्डिया विमानस्थलमा अवतरणका क्रममा एयर क्यानाडाको एक विमान दमकलसँग ठोकिँदा ककपिटमा रहेका दुई पाइलटको मृत्यु भएको छ। न्युयोर्क र न्यू जर्सीको पोर्ट अथोरिटीकी कार्यकारी निर्देशक क्याथरिन गार्सियाले दुर्घटनामा दुवै पाइलटको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। क्यानाडाको मोन्ट्रियलबाट न्युयोर्क पुगेको एयर क्यानाडा एक्सप्रेसको जहाजले धावन मार्गमा गुडिरहेको पोर्ट अथोरिटीको aircraft rescue and fire fighting सवारी साधनलाई ठक्कर दिएको थियो। उक्त दमकल अर्कै एउटा घटनाको उद्धारका लागि जाँदै गरेको बताइएको छ। दुर्घटनापछि अमेरिकाको सङ्घीय उड्डयन निकाय एफएएले लागार्डिया विमानस्थल सोमबार दिउँसो 2 बजेसम्मका लागि पूर्ण रूपमा बन्द गरेको छ। यो विमानस्थलबाट दैनिक करिब 900 उडान र अवतरण हुने गरेको बताइएको छ। पोर्ट अथोरिटी, प्रहरी र उच्च अधिकारीहरूले घटनाको गहन अनुसन्धान सुरु गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको अल्टिमेटमका बीच इरानको शक्तिशाली सैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले कडा चेतावनी दिएको छ। इस्लामिक रिभोल्युसनरी गार्डले आफ्ना ऊर्जा केन्द्र वा पावर प्लान्टहरूमा अमेरिकाले हमला गरे रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको छ। गार्डले इरानी सञ्चार माध्यम मार्फत जारी गरेको बयान इरानको ऊर्जा ठेगानाहरूमा हमला भए ध्वस्त भएका पावर प्लान्टहरू पुनः निर्माण नभएसम्म हर्मुज स्ट्रेट बन्द गर्ने चेतावनी दिएको छ। इरानले अमेरिकी साझेदारी रहेका सबै कम्पनीहरू र अमेरिकी सैन्य अखडा रहेका देशका पावर प्लान्टहरू पनि आफ्ना लागि वैध निशाना हुने स्पष्ट पारेको छ। इरानका विदेश मन्त्री अब्बास अरागाचीले अहिले हर्मुज स्ट्रेट आधिकारिक रूपमा बन्द नगरिएको उल्लेख गरेका छन्। विश्वको 20% तेल आपूर्ति हुने हर्मुज स्ट्रेटमा इरानले अवरोध गरेपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टोलीले इरानसँग युद्धविराम सम्बन्धी वार्ता गर्न चाहेको बताएको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई पराजित गरेको छ। आज भएको खेलमा सुदूरपश्चिमले कर्णालीलाई 4 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 120 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 29 ओभर 2 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। सुदूरपश्चिमका विपिन रावलले 33 रन बनाए। कर्णालीका अनुज चनारा र दिवन पुनले समान 2 विकेट लिए। त्यसअघि वीरगञ्जमा टस हारेर ब्याटिङ गरेको कर्णाली 32 ओभरमा 119 रनमा अल आउट भएको थियो। कर्णालीका किरण थगुनाले सबैभन्दा धेरै 26 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 6 विकेट लिए। यसैगरी आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेश सामु कोशी प्रदेश निरीह बनेको छ। जनकपुरमा खेलिएको उक्त खेलमा लुम्बिनी प्रदेशले कोशी प्रदेशलाई 148 रनको विशाल अन्तरले हराएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनी प्रदेशले 49.3 ओभरमा अल आउट हुनुअघि 249 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कोशी प्रदेशले भने 31.4 ओभरमै अल आउट हुनुअघि 101 रन मात्र बनाउन सक्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता छ। खेलहरू काठमाडौँको मुलपानी मैदान तथा मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेका छन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।